स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। बिहीबार खण्डग्रास यानि कि सूर्यग्रहण लाग्दैछ। कुन कुन राशिले हेर्न मिल्छ भनेर हजुरहरूलाई भिडियो प्रसारण गरिरहेका छौँ। यही पुस 10 गते बिहीबार पौष कृष्ण औँसीका दिन बिहान खण्डग्रास आधा ढाक्ने यानि सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले बिहान 8:42 मा स्पर्श गर्ने समितिका अध्यक्ष प्रडा रामचन्द्र गौतमले जानकारी दिए। पश्चिम र नैऋत्य कोणको बीचबाट बिहान ग्रहण सुरु हुनेछ। बिहान 10:01 बजे मध्य हुने ग्रहण 11:31 बजे समाप्त हुनेछ। पूर्व र आग्नेय कोणको बीचबाट ग्रहण समाप्त हुने समितिले जनाएको छ। ग्रहण लाग्नुभन्दा 4 प्रहर 12 घण्टा अघि अर्थात् पुस 9 गते बेलुकी 4:42 देखि बालक, वृद्ध र रोगी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध रहेको उनले सुनाए। ग्रहणका बेलामा खानपिन लगायत महत्त्वपूर्ण कामका लागि निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत कर्म गर्न भने शुभ हुन्छ भन्ने शास्त्रीय मान्यता छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कालमाधव, वीरमित्रोदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएका छ। ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मिने, सिँगारपटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मने, काटमार गरे नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। सूर्यग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहर 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रविद समेत रहेका गौतमले बताए। सूतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास छ। ग्रहण हेर्न कर्कट, तुला, कुम्भ र मीन राशि हुनेहरूका लागि राम्रो छ। बाँकी राशिका लागि शुभ फल नदिने समितिले स्वीकृत दिएका पात्रोमा उल्लेख गरिएको छ। मेष राशि हुनेलाई माननाश, वृषलाई कष्ट, मिथुनलाई स्त्रीपीडा, कर्कटलाई सौख्य, सिंहलाई चिन्ता, कन्यालाई व्यय, तुलालाई श्रीप्राप्ति, वृश्चिकलाई क्षति, धनुलाई घात, मकरलाई व्यय, कुम्भलाई लाभ र मीनलाई सुख प्राप्तिको फल प्राप्त हुने जनाइएको छ। शुभ फल मिल्ने राशि भएकाले पनि सूर्यग्रहण प्रत्यक्ष आँखाले भने नहेर्न समितिले आह्वान गरेको छ। कुनै भाँडामा पानी राखेर वा सुरक्षित यन्त्रका माध्यमबाट सूर्यग्रहण हेर्न सकिनेछ। यसअघिका सूर्यग्रहणका बेला सरकारले सरकारी बिदा दिने गरेको थियो। यसपटक भने वार्षिक पात्रोमा बिदा उल्लेख नगरिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले राससलाई जानकारी दिए। क्यालेन्डरमा बिदा नभएको बेलामा सरकारले निर्णय गरेर बिदा दिने गरेमा हालसम्म सूर्यग्रहणका लागि पुस 10 गते सार्वजनिक बिदा दिने निर्णय नभएको उनले बताए। ग्रहण बार्नेका लागि बिहान 10 बजे कार्यालय पुग्न अप्ठ्यारो हुने भएकाले बिदा दिए सहज हुने माग समेत गरिएको छ। बिहान 11:30 बजेसम्म भोजन समेत नगर्नेका लागि असहज हुने मैतीदेवीका नारायण प्रसाद घिमिरेले गुनासो गरे। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य जनाउनुहोला। स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.